नेपालमा पूर्वी क्षेत्रबाट मनसुन प्रवेश गरेको 12 दिन भइसके पनि अझै देशभर फैलिएको छैन। सुरुवातमा केही दिन पानी परेर रोकिएसँगै मनसुन भित्रिएको कोशी प्रदेशसहित देशभर गर्मी बढेको छ। आज र भोलि गर्मी अझै बढ्ने अनुमान रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज सबैभन्दा धेरै धनगढीको तापक्रम 37 देखि 39 डिग्री सेल्सियससम्म पुग्ने अनुमान छ। यस्तै काठमाडौँको तापक्रम 29 देखि 31 डिग्रीसम्म पुग्ने मौसमविदले जानकारी दिएका छन्। केही दिनदेखि मनसुन कोशी प्रदेशमै अड्किएकाले देशभर मनसुनी वर्षा हुन सकेको छैन। गएको 14 गते कोशी प्रदेशबाट मनसुन भित्रिएको थियो। मनसुन भित्रिएसँगै ठूलो पानी परे पनि त्यसपछि पानी नपर्दा तापक्रम बढिरहेको छ। यो हप्ताभित्र मनसुन देशभर फैलिन सक्ने मौसमविद दाहालले बताएका छन्। अब बुधबारदेखि केही ठाउँमा हल्का पानी पर्ने र बिहिबारदेखि उल्लेख्य वर्षाको सम्भावना छ। बुधबारदेखि तापक्रम घट्दै जाने र वर्षा बढ्दै जाने मौसमविदको भनाइ छ। अहिले देशको पश्चिम र मध्य भूभागमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रहेको छ भने कोशी प्रदेशका धेरै भूभागमा मनसुनी वायुको प्रभाव रहेको छ। आज दिउँसो कोशी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मुख्यतया सफादेखि आंशिक बदली रहनेछ। कोशी प्रदेशका थोरै ठाउँहरू तथा बाँकी प्रदेशका पहाडी भूभागका एक दुई ठाउँमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा र उच्च पहाडी तथा हिमाली भूभागका एक दुई ठाउँ हिमपातको पनि सम्भावना छ।